ल सर, आज हामी सिटी राइड है त, सिटी राइड। अनि हेरौँ कहाँसम्म जान सकिन्छ। जाने चाहिँ हाम्रो प्लान चाहिँ थेचो हो होइन। थेचोमा चाहिँ त्यहाँ हाम्रो मामा बाजेले भेट्न खोजेको। अब हेरौँ कहाँसम्म जान सकिन्छ। र साथीहरू अब हामी लाग्यौँ है त। अब यहाँ चट्ट सडकै सडक भएर लैनचौरबाट स्टार्ट भयो, खानी विभागबाट। अब तपाईँलाई यहाँको मेन मेन सिनहरू देखाउँदै जान्छु। राजदरबारनिर पुग्यो। अब हामी रानी पोखरीनिर पुग्न लाग्यो। यहाँ पनि खासै स्कुल अगाडि पुग्यो होइन। हेर्नु बौद्धको गल्ली। नेपालमा छौँ अहिले हामी, जाँदैछु नेपालबाट।
आज शनिबार, सङ्ग्रह मन्दिर पनि
ठिक छ, त्यही भन्छ। सङ्कट मन्दिरमा यसो दर्शनको लागि आइरहेको छु।
जय गणेश नमः। हुन्छ नेपाल आदर्श भनेपछि के अरे आमा पनि छैन, ठुलो आमा ठुलो महिला आमा। कोर सिटी अब काठमाडौँ धेरै सर्कट भइसक्यो। वातावरण विभागको अफिस।
राकेश बिस्तारै र फोटो हानौँ। यहाँ अब यो 40 लकडाउनको बेलामा यो खोलामा पुरा अहिले आवाजाह सबै बन्द छ। हेर्नुहोस् यहाँ चट्ट लाएर एउटा फोटो हानियो। ल यहाँ बाटो छोडिदिउँ, गाडी आइरहेको छ। अब हामी थेचो जाँदैछु। यदि रोकिनु भयो, रोक्यो भने हामी फर्किने हो। सानेपा भएर जाँदैछु, एकदम शून्य छ। सानेपामा छु अहिले हामी। सानेपाको उकालोतिर लाग्दैछु। अब सानेपामा पनि एकदम लकडाउन चाहिँ राम्रै छ। यहाँ पुलिसले सेकेबार गरिरहेछ, तैपनि साइकललाई त के नगर्ला कि। झम्सीखेलको दृश्यहरू हेर्नुहोस्। यो अहिले बिहानको हामी जावलाखेल पुग्यो होइन। जावलाखेलमा पुरा शून्य छ। ल अब हामी लगनखेल पुग्यो। लगनखेलको सिनहरू हेर्नुहोस्। लकडाउनको ठेचो जाने रिङ रोड क्रस गर्दैछु। फेरि अहिले हामी 7 दोबाटो चापा गाउँतिर लम्बिँदैछु।
कार्ड त बोक्नुपर्ने हो नि हजुर, यस्तो बेलामा त हेर्नु त निस्किने
तल न अलिक तल। ल हामी अहिले सुनाकोटीतिर माथि उक्लिसकेका छौँ। सुनाकोटीको नेवारी बस्ती। अब हामी थेचोको पुग्ने इन्ट्रान्समै पुगिसक्यो होइन। अब हेलो हो ज्ञानु
ल हामी यो थेचोको यो नेवार बस्तीमा आइपुग्यौँ। यहाँबाट यसो सिनेरी नेवार।
घुम्न गएको थियो, एकछिन फोन गरौँ न। अहिले हामी थेचोमा चाहिँ एउटा बुद्धको स्ट्याचु छ। स्ट्याचुमा चाहिँ हामी अहिले घुम्न जाँदैछु। अनि उहाँ चाहिँ हाम्रो मामा बाजे बहिनी, हाम्रो साली नानी थेचु होइन, उहाँलाई भेट्न आएको। अनि मामा चाहिँ हाम्रो एकदमै ग्रेटेस्ट मामा हुनुहुन्छ, लभेस्ट मामा हुनुहुन्छ। मामालाई भेटेर अब मामासँगै एकचोटि यहाँ घुम्न जाँदैछु। यो धेरै वर्ष अगाडि यहाँ घुम्न आउँदाखेरि यहाँ के त्यस्तो खास विकास भएको देख्दैन थियो। अहिले चाहिँ पुरा भर्याङहरू बनाएर यहाँ चाहिँ मन्दिर सन्दिर सबै बनाइसकेको रहेछ। सामुदायिक वन हो हजुर। यो सामुदायिक वनमा यति यो नेवारी बस्ती, थेचोको नेवारी बस्ती नजिकै छ। यहाँको स्थानीय दाजुभाइहरूलाई चाहिँ घुम्नको लागि, रमाइलो गर्नको लागि चाहिँ यहाँ एकदम रमाइलो छ। हाम्रो चाहिँ अहिले 74 वर्षको हुनुभयो।
अनि उहाँको सुस्वास्थ्य कस्तो छ भनेर एकचोटि हेर्न पनि आएको। एकदम एकदम हाम्रो मामा चाहिँ एकदम ग्रेट मामा हुनुहुन्छ। यहाँ बुद्धको मन्दिर तपाईँले देख्नुभयो होला, एकदम राम्रोसँग बनाएको छ। यो ठाउँलाई नै पुरै आकर्षित, यो जङ्गलको नै शोभा बढाइदिएको छ होइन, एकदम राम्रो।
यता जाउँ हजुर, यता आउनु।
अब यहाँ चाहिँ एसियाको नै, यो ठाउँमा चाहिँ एसियाकै ठुलो बुद्धको स्ट्याचु पनि बन्ने भन्ने प्लान छ।
ठाउँमा बनाएर चाहिँ
भिडियो अन गर्ने ल, अब 40औँ लकडाउनमा होइन सर, हामी यहाँ आइपुग्यो आज होइन। मामालाई भेट्यो, खुसी लाग्यो, बहिनीलाई भेट्न पायो, खुसी लाग्यो। ल यहाँ बुद्धको दर्शन पनि गर्न पायो, खुसी लाग्यो। ल साथीहरू तपाईँहरू पनि आउनु होला है। ल ल राम्रो छ यो ठाउँ है। यो स्पटहरू, यो ए पिकनिक स्पट पनि छ ल यहाँ, पिकनिक स्पट पनि यहाँ बनाइसकेको छ।
त्यहाँ पनि छ, त्यहाँ तल पनि छ।
पानी के छ, व्यवस्था छ?
पानी त्यहाँ पानी
ए पानीको लागि पनि व्यवस्था छ। यसो आएर यहाँ रमाइलो गर्न आउनु होला साथीहरू। दाइले बनाउनु भएको रहेछ, हेर्नुहोस् कति राम्रो छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गर्दै जानु पाऊँ, आफ्नो गाउँको विकास गर्न पाऊँ है दाइ।
त्यही त हो नि।
ल धेरै खुसी लाग्यो, यति राम्रो गर्नुभएको रहेछ यो ठाउँ। पहिला म पहिला पनि आएको थिएँ, पहिला एकदमै फोहोर गरेर कसरी गरेर राख्थ्यो होइन, फोहोर थियो।
पहिला त एकदम फोहोर।
अहिले त यहाँ सफा देख्यो, यहाँको ठाउँ नै पुरै चेन्ज देख्यो। ल ल धेरै धन्यवाद है दाइ। ल ल यहाँ सबैलाई, ल सबैलाई बिदा है। ल साथीहरू अब हामी यहाँबाट ठेचो यहाँ पुल भएर अब हामी एकान्त कुना निस्किन लाग्छौँ, खोलाको बाटो भएर। ल भैरवबाट चाहिँ टिप्परहरू चल्छ, त्यो टिप्परको बाटो भएर हामी चाहिँ एकान्त कुना निस्किने कुरा भयो हाम्रो। अनएक्सपेक्टेड घुम्यो है आज हामी। गुड। ल अब हामी खोलाको तर्फ लाग्दैछौँ।
आज थेचोमा सार्नु भयो। थेचोबाट अब काठमाडौँ।
ल हेर्नुहोस् यहाँ इँटाभट्टा कालीबिनाको माथिको बाटो, यो बिचको यो भागहरू हो सबै यो जग्गा। ल ल हामी चाहिँ एउटा तलबाट जाने होइन, तलबाट गयो भने एकान्त कुना पुग्छ। ल हेर्नुहोस् यहाँ पुल, एउटा पुलमा फोटो खिच्नु पाउनुहोस् तपाईँको। ल हेर्नु साथीहरू, यो एकदमै रमाइलो ठाउँमा पुग्यो हामी अहिले। यहाँ झुलुङ्गे पुल पनि छ, अर्को पुल पनि छ। यो पुलले चाहिँ तपाईँको यता बज्रबाराही र यो यता भैँसीपाटी जानलाई चाहिँ सहिलो हुने पुल रहेछ यो। यो भर्खर बनाएको पुल रहेछ यो, उद्घाटन भएको छैन। घाम नलाग भएर चाहिँ रमाइलो भइरहेछ है। आज घाम लाग्यो भए चाहिँ अलिक गाह्रो हुन्थ्यो। केही किन्नु छ कि घर चाहिँ
कुन चाहिँ
पऱ्यो भने चाहिँ यो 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 नक्कु खोला होइन, यो नक्कु खोलामा एउटा शानदार किसिमको हाउसिङहरू बन्दै रहेछ, यसो आयो हुन्छ।
सुरेशजी नयाँ ठाउँ आयो होइन त, मजाको हिलो रहेछ ल।
40औँ लकडाउनमा हामी नयाँ ठाउँमा आइयो,
हजुर दामी हिलो ल। हजुर ल हिलो खोलाको तिरैतिरबाट आउँदा हिलोले अवस्था यस्तो ल। टर्न गर्छु
बनाइयो। ल खतराको बाटो आइयो आज।
ल।
राकेश सर, ल भव्य छ, भव्य भव्य छ।
नक्को हेरे जोस् खतरा
हजुर, नक्केर खतरा रहेछ यार। साइक्लिङ गरेर पनि कमै साथीहरू यहाँ यो बाटो आउनुभयो होला, डेन्जर रहेछ। यस्तै रफ ठाउँमै हुनुपर्छ, एडभेन्चर प्लेस छ नि त। ठिक छ, ठिक छ। यति हिलो त हामी पचाइहाल्छौँ नि। तपाईँको साइकल पाङ्ग्रामा तपाईँको हिलो लगाएर साइकलले हिँड्नै नसक्ने ठाउँमा त पुगिन्छ हामी। त्यो त के अब सायद एकान्त कुना पुग्नु लागि जस्तो लागिरहेको छ मलाई। तर्नुपर्ने छ, बाटो यही रहेछ।
कहाँबाट हो?
अनि म यहाँ तर्छु। चिकन चिल्ली बक चिल्ली कति खाने होइन दाइ? कहिलेकाहीँ यसो हिलो सिलो पनि खानु पऱ्यो नि। ल आउनु साथीहरू, हेर्नुहोस् यहाँ हाम्रो यहाँ यस्तो रमाइलो ठाउँमा यहाँ हाम्रो यहाँ पुरा हिलो सिलो यताउता मतलबै छैन यहाँ। हेर्नुहोस् यस्तो पुरा हिलै हिलो गरेर हिँडिरहेको छु। यो चाहिँ एक किसिमको फनै हो यो साइक्लिङ फन। अब जहाँ पनि जान सक्छ क्या, जुनसुकै बाटोमा पनि फेस गर्न सक्ने क्यापेसिटी बढ्छ। ल रेन्जर आयो, रेन्जर चित्तबुद्ध भयो नि त, चित्तबुद्ध हिँड्यो। एकान्त कुना हामी पुग्नु लाग्यो। अब हामी नक्की पोर्टमै छौँ अहिले हामी। एकैछिन हामी भगवान्को दर्शन गरौँ। भगवान् दर्शन गरेर अब हामीले ल्याएको चिया खानु पऱ्यो, चिया खानु पऱ्यो। पानी पनि प्यास लागिरहेछ, प्यास पनि मेटिन्छ। अब हामी यहाँबाट के कहाँ निस्किन्छ अरे? एकान्त कुना भैँसीपाटी निस्किन्छ। हामी टिका भैरव हुँदै टिका भैरवको बाटो भएर खोलै खोला भएर आइयो। ल साथीहरू, हामी कृष्ण मन्दिर पुग्यो पाटन। यहाँ पाटनको 40औँ लकडाउनको बेला हामी पाटन यहाँ यसो घुम्न आइयो भएर अब घरतिर जाँदैछु।
मन्दिर आएको है।
ल शून्य छ यहाँ त, पुरै शून्य रहेछ ल। यस्तो एकान्त यस्तो शून्य त कहिले पनि हुँदैन थियो होला यहाँ, लकडाउन भएर मात्रै हो। ल सर एउटा त्यसलाई कृष्ण मन्दिर 40औँ लकडाउन।
ल कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिरतिर आइपुगेको अवस्था।
हाम्रो दाइसँग भेट्यो, एकदम खुसी लाग्यो। 40औँ लकडाउनमा हाम्रो दाइसँग भेट्यो। यो सबै फुको ठिक छ मङ्गल दाइ? ल ल है हाम्रो दाइसँग। 11:30 भइसकेको छ दिनको। आज 40औँ लकडाउन होइन। अब हामी धरहरा निको आइपुग्यो। धरहराको चाहिँ स्थिति यस्तो छ अहिले है, त्यही देखाउन खोजेको हो। रोशनजीको भेटघाट अब लकडाउनको 40औँमा चाहिँ होइन, 40औँ लकडाउनमा चाहिँ रोशनजीको ल्याएर यहाँ चट्ट लाएर हेर्नु, यहाँ चट्ट लाएर बसिरहेछ।
यहीँबाट।
40औँ दिनमा भेट भयो। खै खै हेर्नु चाहिँ, खै हेर्नु त।
If you enjoyed watching the video of Cycle Suresh, don't forget to like, share, subscribe and turn the bell notification on.